मन्त्री अब जनताको गृहमन्त्री भनेको छ, अनि फेरि के रवि लामिछानेज्यूको लागि अब न्याय माग्दै हिँड्नुपर्ने हो र? उहाँ त अस्ति नै उहाँले त न्याय पाएर पनि उहाँ त निस्किसक्नु पर्ने हो नि, फेरि यो के को रोइला हो भने क्या? साँच्चीकै अब उहाँको लागि न्याय माग्नु पर्ने हो, हामी सडकमै आउनु पर्ने हो त? अब यो हिसाबले म अहिले दाईसँग चाहिँ 2 घन्टाभन्दा बेसी मैले उहाँसँग गफ गरेँ होइन।
के भन्नुभयो उहाँले, के भन्नुभयो, कस्तो आशा लाग्दो कुरा छ, के छ अहिले वैकल्पिक शक्तिको रूपमा अथवा एउटा एकदमै प्रमुख व्यक्तिको रूपमा उहाँलाई जनताले रुचाएको चाहेको अवस्था छ। रासपाको अवस्था विषम परिस्थिति छ हेर्नुहोस्, पार्टी छोड्नेको लर्को छ हेर्नुहोस्। यो स्थितिमा चाहिँ के छ, भित्रबाट सभापतिको मनोबल कस्तो अवस्थामा छ, उहाँको अभिव्यक्ति कस्तो छ, तपाईँले त भेटेर आउनुभयो भर्खर, के पाउनुभयो तपाईँले?
होइन। अब यस्तो रहेछ, दाई र मेरो कन्सेप्ट लगभग मिल्दो रहेछ, त्यही भएर भगवान्ले जुराइ पनि दिएको रहेछ यो चाहिँ होइन। किनभने आज दाईले बोलेको कुरा र मैले बोलेको कुरा धेरैचोटि दाई र मैले हात मिलाएँ त्यहाँ होइन। दाई र मेरो चाहिँ एकदमै यो हक पनि चल्यो क्या, तिमी कहाँ हराएको थियो, कस्तो रहेछ तिमी मान्छे, आज सबै कुराको भिजन र विचार त तिम्रो त एकदम तिम्रो र मेरो त सब सेम मिल्दो रहेछ भने क्या दाइले मलाई होइन। भनेको मतलब मर्नेदेखि पनि नडराउने क्या होइन। अब म पनि त धेरैचोटि मरेर आएको मान्छे हो, मर्नदेखि कोदेखि किन डराउनु भने क्या, मान्छेलाई एकैचोटि मर्ने हो, दुईचोटि त मर्ने होइन, तर देश राम्रो हुन्छ भने मर्न पनि तयार भन्ने मान्छे म पनि हो, उहाँ पनि हो रहेछ क्या। त्यस कारणले गर्दा आज उहाँको अभाव कसरी खड्केको छ भन्ने त सारा नेपालीले थाहा पाइसकेको छ नि त होइन। त्यस कारणले आज जुन खालको मैले यो सरकारको लागि छ नि, उहाँहरू पनि यसो हेर्दाखेरि उहाँहरूले चाहिँ अब मैले एक्सन लिने मेरो बल्ल आएको छ, किनभने म एउटा सत्य र तथ्यमा अगाडि बढ्ने मान्छे हो होइन। किन रवि दाईलाई मैले चाहिँ आज भेट्न आएको कारण हो चाहिँ के त, भएको चाहिँ के त, मैले त हिजो अस्तिदेखि त अन्दाधुन्दा बोलिराखेको छु नि त, बोलेको कुरा पनि 90% त मिलेको रहेछ नि। तर दाईसँग एकचोटि आज चाहिँ साक्षात्कार भेटेरै चाहिँ के रहेछ त भन्दाखेरि साँच्चीकै एकदम धेरै अन्यायमा पर्नु भएको रहेछ दाई चाहिँ क्या होइन। दाई एकदमै अन्यायमा पर्नु भएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब दाईको लागि न्याय माग्नुपर्ने कुरै केही पनि होइन होइन। तर अब मैले देखेको चाहिँ 1 to 1 दाईको कुरा मैले बुझ्दै गर्दाखेरि जुन खालको दाईको फाइल जिरोबाट सुरु भएको थियो नि हिजो, त्यही जिरोमा एकचोटि पुर्याउनु पर्ने रहेछ क्या। भनेको पुरा अनुसन्धान गर्नु, संसदीय प्रणालीबाट छानबिन भएको जुन रवि लामिछाने दाईको फाइलहरू छ नि, त्यहाँबाट फेरि त्यहीँबाट सुरु गर्नु पर्यो कि। त्यो त हिजो के रहेछ भने नेपाली काङ्ग्रेसको चाहिँ रमेश लेखक चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भने हरेक कुरामा उहाँहरूकै चल्थ्यो नि त, तर उहाँले लेखेको फाइल जस्तो लाग्ने रहेछ क्या त्यो। त्यस कारणले अब त्यो फाइल फेरि पुनः अनुसन्धान गरेर यदि 10वटा मुद्दा बढी थप्नु पर्ने छ भने पनि दाइलाई थपिदिनु होला क्या।
भनेपछि राजनीतिक प्रतिशोधको शिकार बनेका रवि लामिछानेलाई छुटाउन अजय श्रेष्ठ अब खम्बा बनेर लाग्छ त्यसो भए?
छुट्याउन होइन, त्यो पुनः एकचोटि छानबिन गर्नु पर्यो।
के गर्नु त्यसो भए?
मेरो माग चाहिँ, दाइको माग पनि त्यही रहेछ लगभग पनि होइन, हामीलाई पनि त्यही लागेको थियो। त्यसमा अर्को 10-15वटा मुद्दा लाग्छ भने पनि रवि लामिछानेलाई त्यहाँ थपिदिनु पर्यो क्या। तर पुनर् चाहिँ सुरु हुनु पर्यो, किनभने उहाँहरूले त तपाईँले देख्नुभयो नि, यो कुनै त्यो अहिलेको सरकारबाट त्यो मुद्दा राखिएको हो, उहाँहरूको प्रतिशोधमा एकदमै उहाँहरूको आँखाको कसिङ्गर बनेको रवि लामिछाने, कोदोको गेडा हाले जस्तो बनेको रवि लामिछानेलाई उहाँलाई यहाँसम्म पुर्याउन कति प्रपञ्च रचेको होला त, उहाँहरूले कसरी हालेको होला त, अब जनतालाई एकचोटि देखाइदिनु पर्दैन। त्यस कारणले म गृहमन्त्रीज्यूलाई पनि यही भन्न चाहन्छु, अहिलेको सरकारलाई पनि एउटा यही भन्न चाहन्छु, हिजो तपाईँहरू साँच्चीकै निर्मला पन्तको हत्यारालाई पक्राउ गर भन्ने एक नम्बरमा बुँदा थियो भने 2 नम्बरको बुँदा चाहिँ रवि लामिछानेले फाइल अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो क्या। किनभने राष्ट्रिय न्युज नभइकन अन्तर्राष्ट्रिय न्युज भएको छ, दिनभरि के रवि लामिछानेको मात्रै गफ गरेर बसिरहने तपाईँहरूको मिडियामा होइन, उहाँहरूकै मात्रै कथा भनेर बसिरहने, अनि उहाँ चाहिँ यो राज्य सबै लुटेको उहाँ मात्रै हो भने उहाँको फाइल किन नबढाउने अगाडि? त्यस कारणले अगाडि बढाएर यिनीहरूले ल्याङ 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 गरेर अब हेर्नु न यहाँ यो कचमच्यो के, किराको औषधि चाहिँ हाल्यो किरा मरेन क्या, यहाँ केही पनि उही छ क्या, सबै त्यही छ क्या, हेर्नु त त्यही छ। अब यो अहिलेको यो मन्त्रीहरूलाई त मैले एक्सन त लिनुपर्ने त थिएन, लिएको छैन है। तपाईँहरूको मिडियामा सबैलाई धैर्य धारण गरेर बस्नुहोस् है। यहाँ चाहिँ रोटी खाँदा पनि गाउँको रोटी तपाईँको तावामा सेक्दा पनि बिचकोमा औँला छिरायो भने पोल्छ, छेउबाट चिमटा बिचको आफै चिसो हुन्छ भन्थ्यो नि मैले, चिसो त भइसक्यो त, सक्यो त। अब उहाँहरू के गरेर बसेको छ त्यो भित्र? अब एक्सन लिने बेला त मैले भइसकेको छ। तपाईँहरूको मिडियामा आएर पनि मैले कस्तो खालको एक्सन लिने हो म तपाईँहरूलाई बोलाउँछु भनेको थिएँ नि, उहाँहरूले टाइम पाइसक्नु भएको छ, एकदमै पाइसक्यो। 2 महिनाभन्दा बढी यस्तो क्रिटिकल अवस्थामा 6 महिने सरकार छ, 2 महिनाभन्दा बढी बितिसकेको छ भने अब उहाँहरूले केही सिन्को बाँध्दैन भने हामीले गोली कानबाट छलाएर बचेको मान्छेले बनाएको गृहमन्त्रीले के हेरेर बसेको छ, प्रधानमन्त्री के हेरेर बसेको छ? यो देश तिमीहरूको मात्रै हो, अब हाम्रो पनि हो है। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूसँग मेरो कडा एक्सन म लिन्छु होइन। त्यस कारणले आजै म भ्याएसम्म म आजै गृहमन्त्रीसँग पनि बस्छु, प्रधानमन्त्रीसँग पनि बस्नुपर्छ म।
भने सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ रवि लामिछानेलाई 5 ठाउँ घुमाएको छ, दुःख दिएको छ, हेर त भनेर भनेको सुशीला कार्कीले अहिलेसम्म पनि पक्राउ गर्न सक्नु भएन, अहिलेसम्म पनि रवि लामिछानेको मुद्दालाई हेर्न सक्नु भएन, किन भने?
किन भनेदेखि उहाँहरूले नै सलबलाएको हो, एमाले र काङ्ग्रेस उहाँहरूकै कारणले सलबलाइरहेको छ। अहिले पनि उहाँहरूले नै त्यो खालको दम देखाएपछि उहाँहरू तर्सिनु भएको होला क्या। भोलि साँच्चीकै राज्य शासन उहाँहरूको हातमा गयो भने हाम्रो चाहिँ बाँच्ने ठाउँ छैन है भाइ, बरु उहाँहरूको कुरा सुनिदिनु पर्छ भन्दाखेरि रवि लामिछानेले न्याय नपाउनु सक्छ। अब त्यस कारणले तपाईँहरूले त्यो ल्याकत, तपाईँलाई त्यो दम छैन भने छोडिदिनुहोस् कुर्सी, लगेर राख्छौँ हामी 101 मान्छे, दम भएको मान्छे लगेर राख्छौँ। अब छोडिदिनुहोस्। अब चाहिँ अब साँच्चीकै बोल्ने बेला भइसक्यो, बोल्ने मात्र होइन काम पनि गरेर देखाउँछौँ। अब हामी
भनेपछि यो सरकार हुँदाखेरि चाहिँ रवि लामिछानेले न्याय नपाउने सम्भावना जोखिम धेरै हो। त्यसो भए
होइन 100% जोखिम त होइन, उहाँले हामी त्यसो गरेर सजिलोसँग तपाईँहरूसँग चाहिँ इन्टरभ्यू दिएर तपाईँहरूले न्याय दिनु हुँदैन हजुर यहाँ हुँ भनेर त्यो छोड्नेवालामा छैनौँ। किनभने न्याय तपाईँहरूले दिने होइन, तर तपाईँहरूले हेर्ने कस्तो कस्तो मान्छेलाई आम माफी दिएर कस्तो कस्तो मान्छेको चाहिँ सर्वोच्चको न्यायाधीशको पनि त्यो केस रिटर्न लिएको होइन, उहाँहरूको चाहिँ सजिलो हुँदो रहेछ रिटर्न लिनुलाई। हामीले के भन्छु, रवि लामिछाने केस रिटर्न लिनै पर्दैन क्या। उहाँहरूको जुन किसिमले उहाँहरूलाई त उहाँहरू होइन आज जिरोबाट सुरु गर्नु पर्यो।
सुरुदेखि जिरोदेखि सुरु गर्नु पर्यो होइन?
आज रवि लामिछाने दाई नक्कु जेलमा नभइदिएको भएछ नि तिमीहरू सार स्वर पारेर छ नि यो भित्र हुन्थ्यो कि, यहाँ ठाउँ पुग्दैन थियो होला हामीले देखेको छ। किनभने भ्रष्टाचारको विरुद्धमा रवि लामिछाने पनि लागेको, त्यही विरुद्धमा एउटै किताबमा म पनि लागेको मान्छे हो नि त होइन। त्यस कारणले सबैको छानबिन हुनुपर्छ कि पर्दैन, सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? त्यस कारणले हामीले अहिले केही पनि भनेको छैनौँ। ल ठिक छ, तिमीहरूको त सम्पत्ति छानबिन आफ्नो हिसाबले होला, तर रवि लामिछानेले गरेको गल्ती यस नो हो भने प्रुफ देखाऊ, किन लिङ्गरिङ गरेर राखेको होइन भने किन थुनेर राखेको? अब आउनुपर्छ कि पर्दैन? त्यो फाइल तुरुन्त क्याबिनेटमा लगेर उहाँहरूले फेरि पुनर्विचारमा पुनर्हेर्नु पर्यो, त्यसलाई
भनेपछि संसदीय छानबिन समितिबाट सुरुदेखि हेर्नु पर्यो।
हेर्नु पर्यो। अब अहिले यसो विचार गर्दाखेरि चाहिँ कस्तो हो भने अब सबै चिज उहाँहरूले नै एकलौटी रूपमा चलाइराखेकोमा त रवि लामिछानेलाई 10 होइन 20 मिल्छ कि 20 होइन 30 मिल्छ कि हिसाबले यिनीहरूले चाहिँ यो तानाबाना बुनाएर यहाँ लगाएर हालेको हो नि त। तपाईँहरूलाई थाहा छ त यार, साँच्चीकै रवि दाईलाई निकाल्नु पर्यो भने 3 चोटि जन्मिनु पर्ने रहेछ रवि दाई क्या, 3 चोटि जन्मिनु पर्ने रहेछ क्या।
कसरी कसरी
कति लामो हेर्नुहोस् न त, जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च क्या, अनि एउटा मात्रै मुद्दा राखेको छ त यहाँ, लाज हुँदैन यिनीहरूलाई भने। यिनीहरू त सक्ने मेसो भएर रवि लामिछाने त्यसरी हालेर रहेछ नि त। सबै कुरा त हुन त मैले बोलेको कुरा 90% त मिलेकै थियो होइन, तैपनि दाईको मुखबाट सुन्दा पनि मैले होइन उहाँले गलत गरेको भए, उहाँले खाएको भए भोग्नु तयार छ त उहाँ, तर खाएको कुरा त निकालिदिनु पर्यो नि त, चाहिएन भनेको क्या।
छिन्नु फानो चाँडो गरिदिनु पर्यो, निकास दिनु पर्यो।
त्यस कारण ल म त दाई पनि कन्फिडेन्ट, म पनि कन्फिडेन्ट। उहाँको जुन खालको संसदीय छानबिनले छानबिन गरेको त्यो फाइलहरू छ नि, अब फेरि पुनर् एकचोटि हेरौँ न त, हेरौँ न त, हेरेर तपाईँको त्यहाँ रवि लामिछाने गलत निस्किन्छ, अर्को 5वटा मुद्दा थपिदिनु मिल्छ भने थपिदिनुहोस् त, त्यसमा हामीले केही पनि भन्दैनौँ क्या।
रवि लामिछानेको चेहरामा तपाईँले कस्तो देख्नुहुन्छ? ऊर्जा देख्नुहुन्छ कि निराशपन देख्नुहुन्छ तपाईँले?
यो अजय भन्दा खतरा, यो अजय भन्दा धेरै खतरा, खतरै क्या,
इनर्जी छ, माया छ, आशा छ।
बट पुरै। म त भगवान कसम, म त्यो दाईको अनुहार गेटअप हेरेर फ्यान भएकै होइन क्या। उहाँले जुन फाइल खोलेर आज भित्र हुनुहुन्छ नि, त्यही दिनदेखि म रवि लामिछानेको फ्यान हो क्या। राष्ट्रिय स्वतन्त्र पार्टी त खोलेपछि कहिले बोल्नुभयो तपाईँ त तपाईँको मिडियामा म कहिले आएको थिएँ त, कहिले पनि आएको थिएन क्या।
तपाईँ त बालेनको खम्बा भएर हिँड्या मान्छे हो नि।
हो यही भन्नुहोस् क्या।
बालेनको तपाईँ खम्बा आउनुभयो, बालेनले तपाईँलाई इग्नोर गर्नुभयो, फेरि रासपामा आउन खोज्नुभयो भन्ने आरोप छ क्या तपाईँमाथि।
हो यो चाहिँ तपाईँहरूले सोध्ने एउटा फन्डा हो क्या, तपाईँहरू चाहिँ अरू कुरै छैन।
फेरि कसरी फन्डा, कसरी फन्डा?
एउटा कुरा के हो भने के रवि लामिछानेले मात्रै यो देश बनाउँछ?
तपाईँले बालेन शाहलाई भेट्न पाउनु भएन नि होइन?
अनि हो
तपाईँलाई उहाँले समय दिनु भएन नि होइन? तर समय उहाँले दिनुभयो, कारागारभित्रबाट दिनुभयो।
यो समय पनि देशले माग्दाखेरि आउने समय हो के। फोकटे लाल बालेनसँग को बालेनसँग मैले फोटो खिच्नु पर्ने, को बालेन मैले चिया खानु पर्ने? बालेनलाई जुन बेलामा अझै चाहिन्छ त्यो बेलामा अजयको पाउमा आउँछ बालेन। बालेन मलाई चाहिएको होइन, अजय श्रेष्ठ बालेनलाई चाहिएन। भोलि यो देशको चाहिँ नेतृत्वमा बालेन आयो भने बुझ्यौ नि, यो कुरा चाहिँ सुन्नुहोस् तपाईँहरूले।
भनेपछि
अवसरवादी होइन अजय श्रेष्ठ, पदको लोभ लालचमा हिँडेको अजय श्रेष्ठ होइन है। फेरि यो कुरा ध्यान दिनुहोस्।
तपाईँले बालेन शाहलाई छोड्नुभयो अब।
छोड्ने र बस्ने भन्ने कुरा राम्रो काम गर्दा सबैलाई समाउँछु, नराम्रो काम गर्दा भुइँमा ल्याएर पछार्छु अजय श्रेष्ठले, त्यो दम भएको मान्छे।
भनेपछि यति बेला तपाईँ पुरै रासपा अथवा रवि लामिछानेको समर्थनमा तपाईँ लाग्नुभएको
म त्यो देशले न्याय पाउनुपर्छ। लोकतन्त्र ल्याएर यहाँ थुनिएको छ, नेपालको न्यायालयलाई यहाँ ल्याएर थुनिएको छ। तपाईँहरूले के उठाउनुहुन्छ? ल्याएर थुनिएको छैन?
लोकतन्त्र, सिङ्गो लोकतन्त्र।
अनि को थुनिएछ त? उहाँ को हो त? यो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो कि होइन? एउटा देशको पार्टीको सभापति हो कि होइन? तपाईँहरूलाई धिक्कार छ क्या? तपाईँहरूले यो आज पत्रकार साथीहरू, तपाईँहरूले यो आवाज उठाउनुपर्छ कि पर्दैन?
जहिले पनि भ्युअर्सको लागि मात्रै तपाईँहरू कुद्ने
कसरी धिक्कार तपाईँहरूलाई बनाउने, हामी कसरी धिक्कार?
हो त। हामी जस्तो मान्छेलाई पनि तपाईँले क्रस क्वेसन सोधिदिनुहुन्छ कि यहाँ अलिकति अराजक निस्कियोस्, यहाँ अलिकति डिबेट निस्कियोस्, अनि मेरो भ्युअर्स कुद्छ भन्ने हिसाबले जानु भएन नि त तपाईँहरू।
होइन तपाईँ त राजसभामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, राजसभामा तपाईँलाई स्वागत गरिँदैछ भन्ने कुरा गर्दैछौँ हामी।
छोडिदिनुहोस् न सर, मेरो कुरा हो क्या, राजसभामा प्रवेश गर्ने कि नगर्ने कुरा मेरो नितान्त व्यक्तिगत कुरा हो क्या, तपाईँले बनाइदिनु पर्दैन क्या।
सङ्केत देखियो नि त।
म रासोपाको सदस्य नहुँदा पनि रासोपाको केन्द्रीय सदस्यले भन्दा खतरा काम गरेर हिँड्ने मान्छे होला म। देखाइदिनुहोस् न ल, मैले जतिको आज यो कति एक वर्षभन्दा बढी भयो रोडमा, सडकमा, सदनमा कहाँ कहाँ उठाउनु पर्यो त्यहाँ उठाएर हिँडिरहेको छु, मर्न तयार गरेर गर्ने हिँडेको मान्छे हो होइन। त्यस कारणले अब मेरो अर्को चाहिँ बल्ल आज सुरु भएको छ होइन। मलाई अरू केही पनि चाहिएन, रवि दाईले न्याय पाउनु पर्यो, ठिक। उहाँ गलत हो भने के के कारणले गलत हो 1 2 3 जनताको समक्ष ल्याइदिनु पर्यो, अदालतको तपाईँको फैसला ल्याइदिनु पर्यो। देश खाएर लुटेर नाङ्गो बनाउने आज खुल्ले आम घुमेर हिँडेको छ। त्यसैका पछि पछि यो नयाँ मन्त्रीहरू पनि लागेको हो क्या हो, यिनीहरूसँग पुरै सिँगै प्रश्न मेरो छ होइन भने रवि लामिछाने किन खन्काएर कुहाएर राखेको?
अजय सर, तपाईँले आफ्नो साथीलाई मन्त्री बनाइसक्नुभयो, बब्लु गुप्ता
देखाइदेऊ मलाई। को साथी, कहाँको साथी? बब्लु गुप्ता सँगै हिँड्दा मेरो साथी हुन्छ?
तपाईँको साथी नि, तपाईँको साथी, तपाईँको सहकर्मी होइन?
कसरी हुन्छ? मसँग त साथी त कति, मलाई मन पराउने मान्छेहरू कति हुन्छ हुन्छ, अभियानमा आन्दोलनमा उठेर सबै साथी हुन्छ क्या होइन।
समाजसेवामा अभियानमा तपाईँसँग सहकार्य गरेको मान्छे होइन उहाँ,
सहकार्य गरेको ल उहाँ मन्त्री हुनुपर्छ भनेर के उहाँको पिए भएर म सँगसँगै हिँड्नुपर्ने?
होइन? मन्त्री तपाईँकै मान्छे पनि त मन्त्री हुनुभयो भन्न खोजेँ नि मैले।
म त यहाँ बाहिर बसेको छु। बब्लु गुप्ताले गलत काम गर्यो भने खराब ज्याप समातेर यही नखुमा ल्याएर हाल्ने मान्छे हो म। कोही साथी भनेर पछि लाग्दैन नि अध्यक्ष, थाहा छैन। म चाहिँ कर्मले चिन्ने मान्छे हो के, कसले कति गतिलो काम गर्दैछ म त यहाँ आकलन गरेर भोलि त्यसको एट्याक 6 महिनापछि त बब्लु गुप्तालाई पनि आउला नि त, आउँदैन?
राजीव खत्री, भोजराज थापा लगायतका व्यक्तिहरू, तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँ पनि पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने प्रश्नलाई तपाईँले यति धेरै आक्रोशित हुनुपर्ने कारण चाहिँ के छ हजुर?
पर्दैन पर्दैन, मलाई आक्रोशित हुँदैन, म त जाने नै हो नि। जतै पुङ्गो भएर खालि स्वतन्त्रको मात्र अभियान किन उठाएर हिँड्नु पर्यो भने क्या हो।
जान्यो भनेपछि तपाईँ राजसभामा छिरिहाल्ने
म कुनमा छिर्छु तपाईँले टाउको दुखाइ कुरा होइन, म छिर्ने कुरा म रासोपा मलाई मन ठिक छ, रासोपा म त भनिराखेको छु तपाईँहरूको मिडियामा।
होइन? एउटा कुरा प्रश्न गरेको हामीले छिर्ने कि नछिर्ने क्लियर कट भनिदिनुहोस् न।
अब के काङ्ग्रेसमा छिर्नु पर्यो, एमालेमा छिर्नु पर्यो, माओवादीमा छिर्नु पर्यो?
सोधेको हामीले त्यो त भन्नुहोस् न, कहाँ छिर्ने तपाईँ?
अहिले चौथो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मान्छेले हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेले मन पराएको होइन।
तपाईँ राजसभामा लाग्न लागेको हो?
तर मैले के भनेको छु भने आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि 1 2 3 गरेर मान्छे निस्किँदैछ नि त होइन। तर मैले भन्छु नि राष्ट्रिय स्वतन्त्र पार्टीमा 1 2 3 गरेर निस्किँदै हिँड्दाखेरि छ नि त्यो नयाँ शक्तिहरू यस्तो खतरा जाँदैछ, त्यहाँ धमिराहरू चाहिँ अब बस्ने ठाउँै छैन क्या, उहाँहरू निस्किनै पर्छ।
धमिराहरू,
उहाँ जेसुकै होस् यतिखेर र छोडिदिनुहोस् न यार, रवि लामिछाने दाइ यहाँ नखुमा हुनुहुन्छ क्या, उहाँ जतिको विश्वमा अहिले कसैलाई पनि अप्ठ्यारो परेको छैन।
सुमना श्रेष्ठ धमिरा
अप्ठ्यारो पर्दा फुत्त फुत्त निस्किने मान्छे चाहिँ गतिलो त गतिलो त ल मलाई भनिदिनुहोस् न त,
भनेपछि राजसभा छोड्नेहरू अवसरवादी। त्यसो भए अवसरवादी होइन, अवसरवादी,
छोडिदिनुहोस्। उहाँ के के बात हो तपाईँले मलाई कन्ट्रोभर्सीमा ल्याउनु पर्दैन, हेर्नुहोस् त्यो तपाईँले चिन्नु भयो होला। ल हो त नि, के त होला त नि
अवसरवादी भनेपछि पार्टी एक हुन आवश्यक छ, पार्टी सङ्गठित हुन आवश्यक छ। त्यसो भए
होइन। अब यस्तो छ, अब देश बनाउने हो भने
रासोपामा यति बेला नेतृत्वले छोड्दै गरेको अवस्थामा सभापतिले के भन्नुहुन्छ? तपाईँले कुराकानी गर्नुभयो होला 2 घन्टासम्म, यत्रो कुरा गर्नुभयो नि त।
गरेँ मैले धेरै कुरा गरेँ। जोस् अब मैले देखेको रविको विकल्प कोही पनि होइन भनेर हिँडेकै हो। रवि लामिछानेले जन्माएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको घन्टी हो र रवि लामिछाने कारणले जोडेको सबैजना हो फेरि होइन। त्यस कारणले अब उहाँलाई ल्याएर यहाँ थुनिएको छ, ठिक। अब उहाँले भनेको मतलब त मैले धेरै कुरा धेरैचोटि तपाईँहरूलाई भनेको छ, जब मान्छेलाई अप्ठ्यारो पर्छ नि त्यतिखेर आफ्नो नजिकको मान्छे छ कि छैन त्यहाँ हेर्नुपर्छ क्या होइन। अहिले रवि लामिछाने अप्ठ्यारो परेको बेलामा सारा मान्छेले घेरेर बसेको त्यो महानता त अहिले छोडेर हिँड्ने मान्छेलाई के भन्नुहुन्छ त तपाईँ? त्यो त घरको बाउ बिरामी हुँदा, आमा बिरामी हुँदा, स्वास्नी बिरामी हुँदा, छोरछोरी बिरामी हुँदाखेरि छोडेर हिँड्ने त्यो बाउ हो, त्यो आमा हो होइन क्या।
स्वार्थी भन्ने, स्वार्थी भन्ने
त्यो माया भन्ने कुरा यतिखेर चाहिँ हुनुपर्छ। रवि लामिछानेको पार्टीमा यतिखेर जोडेर बस्नु पर्ने थियो, तर जसले जानुभयो दुःख मनाउ गर्नुहुन्न, उहाँहरूलाई एकदमै शुभकामना दिनुपर्छ कार्यकालको। म चाहिँ विरोध गर्दिनँ उहाँहरूलाई।
भनेपछि दुःख परेको बेलामा भेट्न आएर सहानुभूति माया प्रकट गर्नुभयो तपाईँले,
ठिक छ, म त्यस्तो त्यो खाङ्ने मायाहरू प्रकट गर्न आएको होइन, म एकदम देशको माया गर्ने मान्छे होइन, साथ दिन आएको।
साथ दिन न्यायको लागि।
रवि दाई नडराउनुहोस् होइन, किनभने तपाईँले लाखौँ रवि जन्माउनु भइसकेको रहेछ होइन। जुन भित्र यो भित्र बस्दाखेरि तपाईँलाई गाह्रो चाहिँ छ होइन, गाह्रो त छ नि दाइलाई, कति गाह्रो छ नि त्यो भित्र होइन। तर त्यो गाह्रोले यति सहनुहोस्, यति धेरै माया पाउनु भएको छ जनता होइन। आज लगभग 77 जिल्ला चाहिँ रविमय बनाइदिएको छ, घन्टीमय बनाइदिएको छ। यो अजय श्रेष्ठले कहिले रवि लामिछाने कुरा गर्दैन थियो, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी कुरा गर्दैन थियो। दाइले मैले भनिसकेँ, मैले यो कुलदेवता भनेर मानेको यो नेकपा एमाले 2079मा मैले भोट त्यसैलाई हाले हो, जसको मलाई अहिलेसम्म क्रियाशील सदस्य पनि मैले लिएको छैन होइन।
यो कुलदेवताले केही काम गर्दैन। अब यहाँ देश बनाउने मान्छे रवि लामिछाने निस्केर आएछ, हर्क सम्बाङ आएको रहेछ, बालेन शाह आएको रहेछ, कुलमान घिसिङ आएको रहेछ। अब उनीहरूको चाहिँ निडर बनाउनु, उनीहरूको बरु झोले बन्नुपर्छ भनेर म पनि निस्किया हो तपाईँलाई साथ सपोर्ट दिनलाई होइन। अब यहाँ कसले के के रोटी सेक्यो, अहिले अब कुरा दाइसँग युनाइटेड कसरी हुने भन्ने कुरामै मेरो मिटिङ भयो 2 घन्टा चान्स होइन।
सबैभन्दा बढी समय तपाईँ भित्र के विषयमा कुराकानी गर्नुभयो यो भन्नुहोस् न।
मैले भन्छु तपाईँलाई,
गोप्य कुरामा छलफल भयो कि के भयो?
उहाँले भन्नुभएको छ सिधै 25वटा फाइल मैले खोलेको छ नि, फाइल 25वटा मात्रै थिएन, फाइल 107वटा थियो। 25वटा फाइलसम्म हामी पुग्या हो। 5वटा खोल्दाखेरि सबैभन्दा पहिला कैलाश सुडिया परेकै हो होइन। जब कैलाश सुडिया उहाँले भनेको कुरा र मैले भनेको कुरा लगभग एउटा रहेछ, एउटा देशको लिडरै भएर बसेको रहेछ मान्छे होइन। भनेपछि उहाँको साथ त पुत्ला गयो होइन। अब उहाँले भनेको छ नि, उहाँले के भनेको छ होइन, म त यो पुरै छापा नै हान्ने टाइपको मान्छे हो नि त अझ चाहिँ, म मर्नेदेखि डराउने मान्छे होइन, मलाई त्यस्तो लाग्दै लाग्दैन। यो देशको जनताले के खोजेको छ रवि लामिछानेबाट, त्यो जनताको न्यायमा जनताको कुरामा म अगाडि बढे हो, त्यो पावरमा म अगाडि हो। यहाँ सबैको घरमा म एकचोटि छापा नै हानिदिन्थेँ, छापा हान्दाखेरि यहाँ घरभरि घरभरि पैसा त्यो बेलामा पनि निस्किनेवालामा थियो। भनेपछि अहिले अब तपाईँको पार्टी युनाइटेड पार्टी सकिने, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सभापति ल्याऊ भन्ने होइन, यो कुराले दाइसँग बढी मेरो चर्चा भयो होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने ठिकै छ, यो त न्यायालयले आउने कुरा हो होइन। दाइ यहीँ बस्दाखेरि पनि उहाँको छानबिन भएकै छैन, तपाईँलाई थाहा छ नि त, दोषी भएको छ त रवि लामिछाने दाइ, दोषी भएको छ भने त खै त त्यहाँबाट फैसला आएको त। भनेपछि उहाँ त अहिलेसम्म निर्दोष हुनुहुन्छ। एउटा बाघलाई ल्याएर थुन्द्या हो, बाघलाई थुन्दैमा स्याल हुँदैन भन्ने कुरो मैले दाइले जसरी बोलेको थिएँ त्यसको सिंह चाहिँ मैले उहाँलाई भने। अब बाघबाट उहाँ प्रमोसन हो मेरो लागि चाहिँ, उहाँ लाइन अबदेखि लाइन हुनुभयो, उहाँलाई सपोर्ट गर्ने अजय श्रेष्ठ।
सिंह, अबदेखि सिंह। तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई बयान लिने, गिरफ्तार गर्ने, पक्राउ गर्ने कता कता रवि लामिछानेलाई नखु कारागारबाट भगाइएको हो कि भागिएको हो कि फरार हो कि भनेर बयान 8-8 घन्टा लियो। के भन्न चाहनुहुन्छ कि यो सरकारप्रति रवि लामिछानेको केसमा गरेको यो क्रियाकलापलाई?
यो कुरामा चाहिँ, यो कुरामा पनि दाइको कुरा भयो हो होइन। अब त्यो चाहिँ अब त्यो रातपछि दिनुहुन्छ। हिजो राति तपाईँ यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो कि त्यो राति तपाईँले उज्यालै देख्नु पाउँदैन जस्तो तपाईँले त्यति गाह्रो भएको थियो। त्यो बेलामा तपाईँ जे पनि गर्न तयार थियो। तपाईँलाई थाहा छ 23 र 24को घटना कस्तो थियो। 24 घटना चाहिँ यहाँ कोही पनि नेताहरू टाउको उठाएर हिँड्नु सक्ने थिएन, यिनीहरू त उभिया हराएको जस्तो हराएको थियो नि त। त्यो दिन कसरी यो सारा नेपाली उठेको थियो जुरुक्कै होइन। त्यो बेलामा सबै सारा यहाँ आइपुगेको रहेछ। यहाँ आइपुगेपछि त वास्तवमा दाईको कारणले नजलाएर रहेछ नि त्यो भयो त होइन। किनभनेदेखि भोलि यहाँ दाईलाई त सबै उहाँहरूको समर्थक थियो, दाईलाई चाहिँ तरर हान्ने मान्छेहरू पनि थिएन। आज दाईलाई जसरी 5वटा मुद्दा लगाएर यो भित्र हाल्ने मान्छेले दाईलाई बचाउँछु भन्ने छ त, तिनीहरूले त जहाँबाट भेटे पनि दाईलाई सिध्याउने त उनीहरूको पनि त योजना हुन्छ नि।
मार्न खोजेको थियो
तिनै मान्छेहरू यहाँ घुसपेट आएर दाईलाई मार्दै भए के हुन्थ्यो त? भनेपछि दाईको सुरक्षा आफ्नै ठाउँमा थियो। अब तपाईँले एउटै कुरा मात्रै भन्नुहोस् न, हिजो यो देशमा दुई दुईचोटि गृहमन्त्री भएको चाहिँ रवि दाई होइन, र हिजो आज उहाँ पार्टीको सभापति पनि होइन, उहाँ जतिको मान्छे चाहिँ यहाँ चाहिँ त्यो अप्ठ्यारो अवस्थामा हुँदाखेरि हेलिकप्टर तुरुन्तै आएर तुरुन्तै उद्धार गरेर दाइलाई लानु पर्थ्यो कि पर्दैन थियो आर्मी क्याम्पमा? भनेपछि यो देशै लुटेर बसेको मान्छेलाई चाहिँ हेलिकप्टर पठाएर छिनभरमा तिनीहरूलाई ल्याएर आर्मीको उसमा सेफ साइड गरेर लुकाउने। रवि लामिछाने यहाँ अल्पत्र परेर बसेको छ, उहाँले के भनिदिएको छ भने होइन, जनताले रवि लामिछानेलाई मार्छ भने मारोस्, मारोस्, सकाओस्, म यहीँ मर्न तयार छु, म निक्लिँदैन यहाँ भनेर उहाँ निस्किने ठाउँमा 10वटा गेट पास गरेपछि मात्रै उहाँभित्र पुग्नुहुन्छ अरे क्या। मलाई यहीँ जलाओस्, मलाई यहीँ सिध्याओस्, जनताको चाहना अनुसार रवि लामिछानेलाई मार्छ भने म मर्न तयार छु, मलाई चाहिँदैन भनेर उहाँहरूको लिगल्ली हिसाबले सबै डकुमेन्ट बनाएर दिन्छौ भने म निस्कन तयार छु, म निस्किँदैन भनेर उहाँले त्यति चाहिँ त्यस्तो अप्ठ्यारो अवस्था पनि छोड्नु भएको रहेछ कि। त्यसमा चाहिँ सलाम दाइ, म यो बेलामा त अजय श्रेष्ठले पनि निर्णय गर्नु सक्दैन थियो होला। राइट टाइम राइट डिसिजन, त्यो कमान्डिङ हिडिङ लिडिङ सब भएको रवि लामिछाने हो क्या। त्यही भएर उहाँबाट कहीँ चुकिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ क्या।
आशाको केन्द्रबिन्दु,
चाहियो त यार अहिले खै को छ त, खोइ दम भएको सबै कुखुराको मुटु भएको चाहिँ गएर चाहिँ गृहमन्त्री र प्रधानमन्त्री त त्यस्तो पनि हुन्छ।
कुखुराको मुटु।
कुखुराको भन्दा पनि काम नलाग्ने मुटु रहेछ यार। खै त ल्याएर दुई चारजना मान्छे थन्क्याएको, खै त ल्याएर आएर जेनजीले ब्याङ ब्याङ गोली हानेको 18 जना ठाउँका ठाउँ 5वटा निधारमा टाउकोमा हान्ने के अरे छातीमा हान्ने मान्छेहरू खुले आम अहिले तिनीहरूले धम्क्याएर बसेको छ। त्यसैमा यिनीहरू चाहिँ डराएर हिँडिराखेको छ भनेपछि यिनीहरू
77 जिल्लामा जनसभा गरिरहेको छ एमाले।
छोडिदिनुहोस् न यार। अब एमाले कहाँ गऱ्यो के गर्यो त्यतातिर अब हामी नजाउँ, कुरा बुझ्नुभयो नि। उहाँहरूको हामी यहाँ विरोध पनि गर्दैनौँ होइन।
पुराना पार्टीहरू एक ठाउँमा आइरहेको स्थितिमा, जेनजीहरू टुक्रिरहेको स्थितिमा भित्र रवि लामिछानेले के भन्नुहुन्छ, तपाईँलाई के सल्लाह दिनुभयो? तपाईँले पनि त मिलाउनु पर्छ होला नि त जेनजीहरूलाई।
होइन, अब फास्ट ट्र्याकमा चाहिँ यो काम गर्नु पर्यो।
उहाँको चाहिँ साँच्चीकै यो चाहिँ अहिलेको सरकार होइन, उहाँहरूलाई मेरो अहिले नै यही तपाईँहरूको चाहिँ मिडिया मार्फत म भन्न चाहन्छु होइन, नत्र भने चाहिँ साँच्चीकै उठाएरै आएको हो, कदम उठाएरै आएको, लडेर आएको, भिडेर आएको अजय श्रेष्ठ हो होइन। अब साँच्चीकै अब एकजना अर्को शहीद होला छुट्टै कुरा हो। मैले अब तपाईँहरूलाई मैले भनिसकेँ, म पनि एकदम ग्रास लेभलबाट आएको मान्छे हुँ होइन। म यो एकदमै दुःख गरेर नौनारी खियाएर आएको मान्छे हो। तपाईँहरूको मिडियामा म तपाईँहरूले भाइरल बनाइदिएको मान्छे पनि होइन। म आफ्नो चाहिँ दम, आफ्नो चाहिँ कहाँ लड्नु पर्ने लडेर आएर तपाईँहरूको मिडियामा म हुँदा तपाईँहरू पनि मसँग हुनुहुन्छ।
तपाईँ साहसिक मान्छे हो।
त्यस कारणले म अब यो आज भोलिमै म गृहमन्त्रीजीसँग भेट्छु। एकचोटि भेटिसकेपछि उहाँको फाइललाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, कुन क्याबिनेटमा लगेर के गर्नुपर्ने त्यो गर्नुहोस्। नभए मैले अघि नै तपाईँहरूलाई धेरैचोटि भनिसकेको छ, नभए अजय श्रेष्ठ सिधै माइती घर मण्डलामा अनसन बस्छ, अनसन बस्छ, बस्छ।
अनसन, तपाईँ अनसनको तयारीमा अब
अब तयार बस्नु परेन। यहाँ आएपछि थाहा भयो यार मलाई त धेरै कुराहरू
यहाँ आएपछि जोस जाँगर आउँछ सबैको है,
खै अरूको त आएको आएन थाहा छैन, तर मेरो चाहिँ उत्पातै आएको छ, मेरो चाहिँ उत्पातै आएको छ, उत्पातै आएको छ मेरो चाहिँ।
सबैको आउँछ। भनेपछि देशको प्रमुख राजनीतिक दल मध्येको एउटा दल नेकपा एमाले, जसले 77वटै जिल्लामा जनसभा गरिरहेछ, प्रदर्शन गरिरहेछ, क्रान्ति गर्ने, चुनाव नगराउने, संसद पुनर्स्थापनाको कित्ता काटमा छ, तपाईँहरूलाई अवरोध गर्दैन? यो देशलाई सङ्क्रमणकालीन स्थितिमा लग्दैन त्यो क्रियाकलापले?
तपाईँलाई लाग्थ्यो हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउँछ जस्तो लाग्थ्यो? हो, यो देश त 35 वर्षदेखि उनीहरूले यो बाहिरी कुरा देखाएर खाएर बसिराखेको थियो। अब डर के छ भने पालिका वडा चाहिँ एमालेकै छ, हेऱ्यो काङ्ग्रेसकै छ, अनि पालिकाको तर पालिकाको प्रमुख उही छ, अनि म राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै हिँड्यो भने भोलि काम अड्काइदिइहाल्छ त्यसले, होइन तेरै पार्टी हो अँ भनेर भन्ने, अनि भोट चाहिँ त्यसले घन्टीमै हाल्छ क्या पर्सि, त्यसले देखाउँदैन क्या। त्यही भएर उसको चाहिँ त्यो भिड मात्रै हो। फेरि भिड कस्तो रहेछ भने उता गए पनि त्यो अनुहार, यता गए पनि त्यही अनुहार क्या, फरक फरक हुनु पऱ्यो नि त। अब 500 जनाको न्यु रोडमा भिड देखाउनु भयो भने गुरु कुदुस कोटेश्वर पनि एक घन्टापछि त्यही भिड हो क्या। अनि त्यो भिड मात्रै भाइरल गराएर के गर्नु भने तातन साह्रोमा ल्याउनु पऱ्यो नि मत चाहिँ।
अजय श्रेष्ठको विचार चाहिँ के छ? फागुन 21 को चुनावको तयारी, कार्यादेश पाएको सरकारले चुनावकै लागि चुनाव गराउने सरकारको मुख्य उद्देश्य हो भनेको छ। फेरि
अब बेसरी इच्छा लाग्यो हेर्नुहोस्, राजनीतिक पटक्कै मन पर्दैन थियो। अब रवि दाई प्रधानमन्त्री, अजय श्रेष्ठ गृहमन्त्री, अनि त्यो भ्रष्टाचारीहरूलाई ड्याम ड्याम छानबिन गर्ने अनि ल्याएर यहाँभित्र भुल्ने मेरो इच्छा छ ठुलो।
अजय श्रेष्ठ गृहमन्त्री बन्ने,
अब यिनीहरूलाई हाल्न त अरू खै सबै कुखुराको मुटु भएको मात्रै जाँदो रहेछ कि आफै खाएर बसेको हो कि यिनीहरूले आफ्नो अनुहार देख्छ भनेर फाइल नखोले हो कि के हो कि हो। अब हामी त कहीँ पनि छैन, हामी त ऐनालाई यहाँ राखेर हेर्छौँ, यहाँ राखेर हेर्दैनौँ। अब पार्टीको मान्छेले यहाँ राखेर हेर्छ, केही देख्दैन, खालि आफ्नै अनुहार मात्रै देख्छ त्यसले होइन। हामी चाहिँ यहाँ राखेर हेर्छौँ कि होइन। त्यस भएर अब मलाई बेसरी रहर छ हेर्नुहोस्, यिनीहरूलाई ल्याएर एक एकलाई ल्याएर त्यो रवि दाई भएको ठाउँमा 10वटा गेट भएको ठाउँमा लगाएर खाँच्ने के अलिक खतरालाई त त्यसलाई त त्यो चार स्वर राखेर राखेको थियो यत्रो गोलो घरमा कहीँ पनि नदेख्ने क्या, त्यस्तोमा पनि ल्याएर राख्नु मन छ यिनीहरूलाई। गजब आयो इनर्जी मलाई यहाँ आएपछि आज कसम।
प्रधानमन्त्री रवि लामिछाने बन्दा तपाईँ गृहमन्त्री बन्ने हो भने त प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो होला, अथवा निर्वाचनमा तपाईँ जानु पर्यो होला नि त, भोट पाउनु पर्यो होला नि त।
तपाईँलाई यसलाई फेरि सिरियसै किन लिनुहुन्छ? तपाईँलाई एउटा रहर पो लागेको त यार, रहर भनेको अध्यक्षलाई सिङ उम्रिनु पऱ्यो गृहमन्त्री नहुनलाई, लडाउला नि त होइन।
कहाँ सिरियस रहर लागेपछि त यहाँ कुरा हुँदो रहेछ नि त। सपना देख्नुभयो नि तपाईँले,
प्रत्यक्ष पनि लडाउला नि त, कोसँग लड्नु पर्ने हो भनिदिनु न, म त्यहीसँग लड्छु ल।
तपाईँ कुन ठाउँबाट लड्ने भन्नुहोस् न, यति ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्।
कहाँबाट लड्नु पर्ने हो? काठमाडौँबाट लड्नु।
फागुन 21 को तयारी त गर्नु पर्यो नि।
म 3टा जिल्लामा, ए काठमाडौँमा भक्तपुरमा 2 ठाउँमै घर छ मेरो, अनि सिन्धुपाल्चोक जिल्लामा पनि घर छ। अब सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा मोहन बस्नेत हो फेरि, अब तपाईँलाई थाहै होला मोहन बस्नेत होइन।
भनेपछि तपाईँको भिडन्त हुन्छ त्यहाँ।
टिकट दिनुहोस्, मैसँग लडिदिन्छु, के को ठाउँ मान्छेसँग लड्नु पर्ने होइन, भोट म ल्याइहाल्छु, के को टेन्सन मलाई, जनताको मन जितिहाल्छु।
सो टिकट पाउनु तपाईँले पार्टीबाट होला, कुन पार्टीले पाउने?
यो त्यो धेरै आन्द्रा भुँडी नखोल।
अरे गृहमन्त्री बन्ने भन्ने कुरा भएपछि त जोडिन्छ नि त, यहाँ जोडिन्छ नि त।
यो देश बनाउने पार्टी के, यो देश बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खतरा भयो भने तिमीहरू उठिदिन्छु, के टाउको दुखाइबाट
तपाईँले कहिले घोषणा गर्ने कि म राजसभामा प्रवेश गर्दैछु भनेर ठ्याक्कै भन्नुहोस्, क्लियर भन्नुहोस्।
हो। तपाईँले भने राइट टाइम राइट डिसिजन गर्नुपर्छ। अहिले यो थाङ्ने कुरा गरेर केही हुन्छ, समय आउँछ, समय आएपछि बिहान बाजा पञ्चे बाजा छिरेर माला लाएर छिर्दियो। साधारण सदस्यले छिर्छ, अर्काले जस्तो केन्द्रीय सदस्य लिएन, ए सभापतिले भन्दैन, साधारण सदस्य भएर त्यहाँ छिर्छु। त्यो आउने मान्छे पनि म जस्तै भएर छिर्नुपर्छ, त्यसले केन्द्रीय सदस्य भाग भाइ, यहाँ तिमीहरूको त्यो केन्द्रीय सदस्य माग्ने, तिमीहरूको सभापति माग्ने ठाउँ होइन यो। साधारण सदस्य भयो भने काम देखाउने अनि लिने केन्द्रीय सदस्य।
अजयजी, जनताले कुलमान घिसिङलाई, हर्क साम्पाङलाई, बालेन शाहलाई एउटै पार्टीमा, रवि लामिछानेलाई एउटै पार्टीमा देख्न चाहन्थे, तर टुक्रा टुक्रा भएर यी वैकल्पिक शक्तिहरू किन आइरहेका छन् भने क्या? हरेक जनताले पार्टी खोलिसक्यो। हेर्नुहोस्, अब हामीलाई पनि त पत्रकारको अर्कै पार्टी खोल्न मन लागिसक्यो यहाँ। यस्तो बिजोग छ त यहाँ, के गर्ने अब?
होइन होइन, यो सबै कस्तो हुन्छ भने मार्केटिङ पार्टी पनि रहेछ। हेर्नुहोस्, अस्ति त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले संयोजन गरेको एउटा प्रोग्राममा म गएको थियो, 5जना मान्छे आएको। त्यो 5जना मान्छे यस्तो रहेछ कि 20 वर्ष त त्यसले किताबै मात्रै पढ्यो होला क्या राजनीतिको, भनिदियो होइन, सिमको अहिलेसम्म भाँचा लाग्दैन त्यो मान्छेले, अनि मार्केटिङ गरिरहेको छ। अब त्यहाँ त छ नि केन्द्रीय सदस्य छ, तपाईँको महामन्त्री छ, ल तपाईँको पार्टीमा हामी आउने हो भएन भने के हो त, कहाँनिर पद त त्यस हो होइन, पद चाहिँ कहाँनिर के हो त हो।
ओपन डिल। ए पदको
त्यस्ता मान्छेले त्यो पार्टी बनाउँछ, बिगार्छ। त्यस्ताहरूलाई त त्यो उपियाँको औषधि हालेर जस्तो छरिदिनुपर्छ, अगाडि पछि पनि नहोस्। त्यहाँ सङ्ख्या धेर भएर पार्टी राम्रो हुने नि होइन होइन क्या। ल हाम्रो दिदीलाई पनि केही बोल्न दिउँ
होइन, कुलमान र हर्कजी एकै ठाउँमा किन नआएको भने क्या? पार्टी त हुँदा हुँदा ऋषि धमलाको पार्टी छ, हेर्नुहोस् अब के भन्ने। अब
होइन। अब त्यही हो, अब मैले सोचेको त्यही हो। अब लास्टमा होइन होइन होइन, मैले यो पार्टी खोल्ने भने अस्ति टिकटकमा अलिकति भन्दै थियो, मैले चाहिँ के भनेको थिएँ भने एक ठाउँमा मैले चाहिँ तपाईँको सबैजनालाई एक ठाउँमा राख्नु, स्वतन्त्रहरू छथल्कियो होइन, धेरैजना कोही कता कोही कता पुग्यो होइन, हामीले एकै ठाउँमा चाहिँ गोलबन्द गरेर राख्नलाई एउटा सङ्गठित पार्टी जस्तो खोलेर राखौँ, त्यो पार्टी चुनावमा चाहिँ नलड्ने, कमसेकम हाम्रो केटाहरू नछरियोस् भनेको के।
तपाईँले चाहिँ पार्टी कहिले खोल्ने? अब हेर्नुहोस् कुरो यहाँ आउँछ सिधै कुरो।
अब कुलमानको फ्यान एकातिर छ, बालेनको फ्यान एकातिर छ, रवि दाईको फ्यान सबै छथलिएर भोलि त रोडमा त नहोला, त्यस कारणले बरु उनीहरूलाई बाँधेर राखेर एउटा सङ्गठन चाहिँ विस्तार गरौँ भनेको होइन। अब त्यसमा पनि कोही कता कोही कता छोडिदिनु छ।
भनेपछि तपाईँ पार्टी खोल्ने तयारीमा अहिले हुनुहुन्न?
छैन छैन म छैन।
हस्, thank you.
ल अब लगभग अन्त्य गरौँ। ल हाम्रो दिदीको पनि एकचोटि लिउँ है सबैजना साथीहरू।
ल ल दिदी यता एकछिन गाडीलाई जान्नु न,
गाडी जानु दिदीको कारणले म यहाँ आएको छु।
गाडी जान, गाडी जाने गाडी यता, ल गाडी जानु, छेउछेउ जान्दैन।
ल आउनुहोस्। उयो अगाडिको कसको हो?
पछि तान्नु त। ए त्यो मेरो ब्याग यता ल्याइदिनु त, त्यो ब्याग राखिदिनु त।
त्यसलाई खिच्दैन
ल दिदी आउनुहोस्। सक्यो मेरो सक्यो, अब तपाईँ ए
ल दिदी गरौँ, ल ल
डिभाइड गर्ने
ल तपाईँ हाल्नु सबै।
उतातिर नजिक भए त हुन्छ होला, तर के गर्ने?
त
मेरो बोलेको त त्यो अहिले बोलेको ल्याएर जोडिदिएको
निरज सर
क्यामेरा चाहिँ मिलाउन
बस्ने भयो त।
तपाईँ एउटा खुट्टा छोड्नु त ठ्याक्कै मिल्यो।
कति धेरै माला हो त नि।
अगाडिको अलिकति होचो गऱ्यो भने हुन्छ,
माला धेरै छ दिदी।
कसको यो?
अलिकति होचो गरिदिनु।
यो त मेरो उतै फर्किसकेछ।
के अग्लो गर्नु पऱ्यो के
ए ओके सर, यहाँ त्यो हेर्नु पऱ्यो कि एकचोटि। त्यही त हेर्दैछु। यहाँ एकचोटि
साइड निकाल्नु पर्यो नि त।
त्यहाँ गरेर त्यो मेरो काँधमा आउन
सक्यो यहाँ छ कि?
छैन
ल दिदीको लिँदै गर्नु।
तपाईँ जाने हो?
कहाँ जान्छु म दिदी र
सर निरज सर ल जाउँ ल ल ल ल
यता यता नि हेरिदिनु है दिदी, सबैतिर।
सबैतिर।
सबैतिर हेरिदिनु पऱ्यो। ल ल
माइक परेन के गरे भन्छ आफै उ गर्छ।
के गरे
निरज सर फ्रेम बिग्रिनु भएन है,
अलि
हेलो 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 हेलो, ठिक छ?
जुम चाहिँ नगर्नु है सर। 1मा 0.5 र 3 मात्रै गर्नुपर्छ है।
ठिक छ दिदी,
ऊ त्यो माइक झरेछ आशिष, त्यो माइक झरेछ त उ त्यो।
रेडी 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 रेडी,
अलि अगाडि नजाउँ न तपाईँ।
हुन्छ
भइसक्यो।
तपाईँ के हो भयो? म
मुनि त मुनि गरे चाहिँ टाउको आउँछ। मोबाइल चाहिँ कसले किन्नु पर्यो? पर्समा हुन्छ।
रेडी
रेडी।
रेडी,
ल भयो भयो।
ल ल ल ready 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 ready.
भयो दिदी, ल ल ल ल ल ल।
देशको प्रमुख आशा, वैकल्पिक शक्ति, देशको एउटा सम्भावनाको व्यक्ति जसलाई राजनीतिक प्रतिशोध पूर्ण हिसाबले कारागारमा थुनिएको छ भन्ने आरोप यति बेला रासोपाले, रवि समर्थकले लगाइरहनु भएको छ। तपाईँ यति बेलामा रवि लामिछानेलाई साथ दिन नखु कारागारमा यो विषम परिस्थितिमा भेटघाट गर्न, सहानुभूति दिन, माया दिन के को लागि आउनुभएको खास?
त्यही राख्नु है, मैले यहीँ एकचोटि गरेँ।
न्याय थुनामा छ, लोकतन्त्र थुनामा छ। रवि लामिछाने आज राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सभापति हुनुहुन्न क्या, हैन? यो देशको एउटा आशाको केन्द्रबिन्दु, भरोसा हो, एउटा आम नागरिकको न्यायको आवाज, बुलन्द आवाज बनिरहेको रवि लामिछानेलाई आज घेराबन्दी भएको छ।
एउटा रवि।
वर्षौँ भइसक्यो अनुसन्धानका नाममा, एक वर्षभन्दा बढी भइसक्यो हैन, अनुसन्धानका नाममा राज्यले यसरी घेराबन्दी गरेर राखेको छ।